एउटा बुक पढ्न मान्छेलाई एक महिना लाग्छ भनेपछि म त्यो आविष्कारले त्यो थ्रुबाट मान्छेलाई एक दुई दिनमा एउटा बुक पढ्न सक्छ र उसले चाहिँ कोरिया सोरिया जापान यताउता तयारी गर्छ नि, त्यसमा चाहिँ एकदम राम्रो हुनेछ। र
नासा जाँदै हुनुहुन्छ, अमेरिकाले बोलाएको छ भन्ने छ, के छ, कहिलेसम्म हो?
त्यो कस्तो भनेपछि मैले एउटा आविष्कार गरेको छु नि त, वर्ल्ड रेकर्ड राख्नु भनेको छुट्टै विधा हो होइन। अब त्यहाँ चाहिँ मैले शिक्षा सम्बन्धी एउटा आविष्कार गरेको छु, त्यो आविष्कार चाहिँ म त्यहाँ प्रुभ गर्न जान आँटेको नासामा। अब त्यो प्रुभ नहोला, प्रुभ होला या नहोला यो त बेग्लै कुरा छ। सकभर म प्रुभ यो आफ्नो भएको आविष्कार म त्यहाँ गएर प्रुभ गर्ने एउटा सक्ने क्षमता बनाउने छु र त्यहाँ गएर प्रुभ पनि गर्नेछु। शिक्षामै बेटर हुनेछ। अब चाहिँ केही महिनाभित्र म यो सबैहरूलाई मेन फोकस गरेर म सुर्खेत एकेफिस र श्री कालिका माध्यमिक विद्यालय मेन फोकस गरेर कालीको सुर्खेतलाई म मेन फोकस गर्नेछु। साथ सपोर्ट त अब भइहाल्छ नि होइन, अब छोराको अगाडि पछाडि साथ सपोर्ट त डेफिनेटली पनि भइहाल्छ, आमा बाउ र दाइ ड्याडहरूको भाउजूहरूको सबैको सपोर्ट त भइहाल्छ। त्यही सपोर्टले नै गर्दा नै म अहिले यो स्थानमा पुगेको छु।
तिमीलाई देखेपछि मनमा सनाइ बज्यो नि बज्यो नि, तिम्रो बोलीले यो मन उतै सार्यो नि सार्यो नि। नमस्कार, म गायिका समीक्षा चौधरी। तपाईँहरू हेर्दै हुनुहुन्छ BS digital YouTube channel. यसलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला है।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ लम्की अनलाइन टिभी र बिएस डिजिटल। विशेष गरेर भ्रमण वर्ष 2020 सफल पार्ने उद्देश्यका साथ अल नेपाल हाम्रो अभियानका साथमा हामी आज सुर्खेतमा आइपुगेका छौँ। एकदमै सुर्खेतमा यतिखेर हामी एउटा नयाँ विषयवस्तु अहिले नेपालमा एकदमै खोजी नीति पनि भइरहेको तपाईँहरूले पनि लगभग लगभग थाहा पाइसक्नु भएको छ। एकदमै मैले चाहिँ कम्प्युटर माइन्ड भन्दा नि किङ माइन्ड, जो कम्प्युटरले पनि गर्न नसक्ने काम एकजना यस्तो व्यक्ति जो कालीकोटमा जन्मनु भएका, उहाँको परिचय म उहाँकै मुखबाट तपाईँहरूलाई दिलाउनेछु। उहाँसँग विशेष कुराकानी र उहाँको फ्यामिलीसँग गरिएको रमाइलो कुराकानी आजको यस एपिसोडमा जोड्नेछौँ। मैले पहिला चाहिँ उहाँको फ्यामिली, उहाँको बुवालाई चाहिँ यहाँ जोड्न खोजेँ। यहाँलाई स्वागत छ लम्की अनलाइन टिभी र बिएस डिजिटल।
धन्यवाद सर।
हजुरको शुभ नाम?
मेरो नाम पङ्कज शाही।
हजुर पेसाले केमा आबद्ध?
पेसा म टिचर, म शिक्षक हो, म कालीकोटमै पढाउँछु।
अनि यहाँ चाहिँ आफ्नै घर?
यो घर आफ्नै हो, पहिले बुवाले बनाउनु भएको घर हो, यो आफ्नै घर हो।
जस्तो अब छोरामा एउटा अद्भुत नै कला आयो होइन, यो खास कति वर्षको पिरियडदेखि?
यो लगभग 2-3 वर्षको पिरियडमा यस्तो भयो। पहिला अलिकति कमजोर नै थियो पढ्दाखेरि, अहिले अब जति एसएलसी दियो, एसएलसी दिइसकेपछि त्यहाँबाट यसको दिमागमा त्यो पस्यो। त्यो
के छ अब यसको लागि गाउँपालिका, नगरपालिका अथवा नेपाल सरकारले उहाँलाई के कतिको सहयोग गरिरहेछ?
हाम्रो गाउँपालिकाले सहयोग गर्यो 1.5 लाख रुपियाँ, अनि यहाँको नगरपालिकाले पनि मेयर साहबले पनि सहयोग गर्नुभयो। अब अहिले यहाँ मन्त्रालय, सामाजिक मन्त्रालयबाट, मुख्यमन्त्री कार्यालयबाट पनि अब सहयोगको उहाँले गरिरहनु भएको छ। अब गर्ने भन्नुभएको छ, कहिले अब फेरि अब प्रोसेस गर्नुहुन्छ त्यो थाहा छैन, गर्नु खोजिरहनु भएको छ।
जे होस् समग्र सबै ठाउँबाट उहाँलाई सहयोग आइरहेछ।
सहयोग आइरहेछ, सहयोग आइरहेछ।
अब हामी उहाँसँग कुरा गर्दैछौँ होइन, मैले विशेष गरेर उहाँको मुखबाटै उहाँको परिचय खुलाउन चाहेको छु। यहाँको शुभ नाम?
मेरो नाम बिजय शाही।
घर?
ए घर चाहिँ मेरो कालीकोट।
अनि तपाईँ अध्ययन अहिले गर्ने कतिमा?
अहिले म एमबिबिएस डक्टरको तयारी गरिरहेको छु। तयारी गर्दा चाहिँ म अहिले नेम भाइबेन भनेको नेम भाइबेन यस्तो ठाउँ हो जुन ठाउँमा 77 जिल्लाकै स्टुडेन्टहरू, विद्यार्थीहरू एमबिबिएस डक्टरको बिएमएलटीको सबैको प्रिपेयर गर्ने स्थल या ठाउँ नै काठमाडौँको पुतली सडकको भाइबेन या नेममा चाहिँ उपद्रव गरिन्छ होइन। त्यहीँ म अहिले एमबिबिएस डक्टरको तयारी गरिरहेको छु। तयारी गर्दा गर्दा म त्यहाँ हप्ताको चाहिँ टेस्ट हुन्छ, टेस्टमा चाहिँ म 100मा 100 ल्याउँछु, 100मा 90 ल्याउँछु होइन। 100कोमा 99, 100 अब हुन्छ नि त, 98 आइरहेको हुन्छ। अहिलेसम्म मैले कहिले पनि सेकेन्ड भएको छैन टेस्टहरूमा होइन। प्लस मैले एमबिबिएस डक्टरको बुक पनि लेखिसकेको छु र अब लेख्न त लेखिसकेँ, अब पब्लिस गर्न चाहिँ बाँकी छ। अब म केही समयभित्र पब्लिस गर्नेछु।
जस्तो अब त्यो बुक चाहिँ कहिलेसम्म पब्लिस हुन्छ? अब हामीले कहिलेसम्म त्यो एमबिबिएसको बुक हेर्न पाउँछौँ?
त्यो एमबिबिएसको बुक अबको 2-3 महिनामा म पब्लिस गर्छु।
जस्तो अब यो तपाईँमा एउटा अद्भुत कला आयो होइन, यो अब गड गिफ्ट नै भन्नुपर्छ, किनभने तपाईँ धेरै अब पढिसकेको एसएलसी भन्दा पछि भएको होइन?
एकदम हजुर।
अब यो त्यो बिचमा भएपछि खास तपाईँ मिडियामा देखिन नचाहनु भएको खास के?
अब मैले त के गरेको भनेपछि मलाई यो 81 मैले champion book of the world रेकर्डमा मैले आफ्नो नाम दर्ता कायम पनि गरिसकेँ होइन। त्योभन्दा पहिला केही 15-20 दिन पहिला मैले 1 मिनटमा 70 वर्ड्स मैले मेमोराइज गरेर विश्वमै आफ्नो नाम पहिलो नम्बरमा राख्न सफल भएको थिएँ champion book of the world रेकर्डमा होइन। त्यो लगत्तै मैले फेरि आफ्नै रेकर्ड ब्रेक गरेर 17 सेकेन्डमा 30 सेकेन्डमा 102 शब्द मेमोराइज गरेर मैले फेरि विश्व कृतिमा राखेको छु। र सँगसँगै यो भाग्य न्याैपाने सरकोमा चाहिँ मैले 17 सेकेन्डमा 102 शब्द मेमोराइज गरेर मैले
जस्तो अब एउटा नेपालका लागि पनि एउटा गौरवको कुरा हो होइन, एउटा नेपाली विश्वमा एउटा कीर्तिमान राख्ने पहिलो नेपाली हुनुभयो।
होइन, त्योभन्दा पहिला अर्पण शर्मा सरले चाहिँ 1 मिनटमा 42 शब्द गरेर, अब दाजु नै भन्छु त्यहाँ पनि अब हामीहरू भनेको दाजुभाइ नै हो, एउटै ठाउँको, एउटै के अरे एउटै अब देशको हो नि त। त्यहाँ र म त्यहाँ दाजुले चाहिँ 1 मिनटमा 42 शब्द चाहिँ Guinness book of the world रेकर्डमा राख्नु भएको थियो होइन। मैले त्यहाँ र त्यहाँको र मेरो विधा चाहिँ फरक फरक हो हेर्नुहोस् है। हुँदाखेरि म चाहिँ अहिले जियो सबैमा अहिले चाहिँ म विश्वमा 1 नम्बरमा परेको छु champion book of the world रेकर्डमै।
जस्तो उहाँको टार्गेटलाई तपाईँले तोड्नुभयो।
अब त्यही भयो, अब त्यही तोडेकै नै भयो अब मान्नु पऱ्यो। र त्यहाँ भने त्यहाँ अर्पण शर्मा दाजु अहिले आफ्नो ठाउँमा ठुलो हुनुहुन्छ, म आफ्नो ठाउँमा ठुलो छु होइन। त्यहाँ भनेको मेमोरी किङ नै हो, किनकि त्यहाँले नै सुरुवात गर्नुभएको। म भनेको त्यहाँको दोस्रो रूप हो नि त, त्यहाँ गुरु हो, म चाहिँ चेला हो क्या होइन र। अनि त्यहाँलाई चाहिँ म भगवान् नै मान्छु, किनकि त्यहाँ भनेको गुरु नै हो।
जस्तो अब के छ भावी योजना के छ तपाईँको?
अब मेन के छ भनेपछि मैले आफूभित्र 11 12मा पढ्दाखेरि मैले एउटा आविष्कार गरेको छु, त्यो भनेको शिक्षा सम्बन्धी नै हो। त्यो शिक्षा सम्बन्धीमा आफू मात्र ट्यालेन्ट भएर हुँदै हुँदैन होइन। म जस्तै लाखौँ हजारौँलाई म बनाउने छु, सक्षम बनाउने छु। त्यो टेक्निक कस्तो भनेपछि मैले आविष्कार गरेको छु, जुन टेक्निकले मान्छेलाई 1 महिना पढ्न लाग्ने बुक एक दुई दिनमै कण्ठ हुन्छ र सबै कुरा नै आउँछ। त्यसैले यो बनाएको छु र म सबैलाई लाखौँ लाखौँलाई हजारौँ हजारलाई पनि म आफ्नो टेक्निक ट्रिक सिकाएर म जस्तै लाखौँलाई बनाउन चाहन्छु। र मेन भनेको यो देशलाई नै विश्व सामु अझै चिनाउन प्रयत्न गर्नेछु।
जस्तो अब हामीले सुनेको तपाईँ नासा जाँदै हुनुहुन्छ, अमेरिकाले बोलाएको छ भन्ने छ, के छ, कहिलेसम्म हो?
त्यो कस्तो भनेपछि मैले एउटा आविष्कार गरेको छु नि त, वर्ल्ड रेकर्ड राख्नु भनेको छुट्टै विधा हो होइन। अब त्यहाँ चाहिँ मैले शिक्षा सम्बन्धी एउटा आविष्कार गरेको छु, त्यो आविष्कार चाहिँ म त्यहाँ प्रुभ गर्न जान आँटेको नासामा। अब त्यो प्रुभ नहोला, प्रुभ होला या नहोला यो त बेग्लै कुरा छ। सकभर म प्रुभ यो आफ्नो भएको आविष्कार म त्यहाँ गएर प्रुभ गर्ने एउटा सक्ने क्षमता बनाउने छु र त्यहाँ गएर प्रुभ पनि गर्नेछु।
जस्तो अब यो गरिरहँदा होइन, घर फ्यामिली परिवारबाट कतिको छ साथ सपोर्ट?
साथ सपोर्ट त अब भइहाल्छ नि होइन। अब छोराको अगाडि पछाडि साथ सपोर्ट त डेफिनेटली पनि भइहाल्छ, आमा बाउ र दाइ ड्याडहरूको भाउजूहरूको सबैको सपोर्ट त भइहाल्छ। त्यही सपोर्टले नै गर्दा नै म अहिले यो स्थानमा पुगेको छु।
के छ नेपाल सरकारको तर्फबाट तपाईँलाई के छ त्यस्तो सम्मान पदक केही त्यो त्यस्तो दिएको छ अहिलेसम्म?
अहिलेसम्म दिइराख्नु भएको छ अलिअलि ठाउँ ठाउँमा। अब अहिले पनि यहाँ प्रदेश नम्बर 6 ले पनि केही सम्मान कार्यक्रम गर्छौँ भनेर अघि बढिराख्नु भएको छ, लागि पर्नु भएको छ। कहिले हुने हो, अब कति गतसम्म हुने यो चाहिँ अझै कन्फर्म छैन।
जे होस् अब हामीलाई पनि एउटा गौरवको कुरो, किनभने एकजना नेपाली कालीकोटमा जन्मनु भएको, एउटा कालीकोट जिल्लाको मात्रै नभएर सिङ्गो नेपालको एउटा प्रतिनिधित्व गर्ने एकजना नेपाली छोरा भोलिको दिनमा उहाँको दिमाग चाहिँ कम्प्युटरभन्दा पनि तेज छ, जुन उहाँले 36 सेकेन्ड भन्नुभयो होइन,
यो 30 सेकेन्डमा 102 शब्द।
30 सेकेन्डमा 102 शब्द उहाँले मेमोराइज गरेर त्यो देखाउनु सक्नुहुन्छ। त्यो खुबी उहाँमा छ, त्यो कम्प्युटरले पनि भ्याउन सक्दैन, किनभने कम्प्युटरको त हार्ड डिस्क भोलि खिया लाग्न सक्छ, तर उहाँको दिमाग चाहिँ त्यस्तो चाहिँ छैन। तपाईँहरूले पनि उहाँहरूलाई साथ सपोर्ट दिनुभयो भने अवश्य पनि भोलिको दिनमा उहाँले चाहिँ एउटा यो सिङ्गो नेपाललाई विश्वमा चिनाउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। अनि के छ अरू, हिजो आज चाहिँ केमा व्यस्त हुनुहुन्छ?
हिजो आज चाहिँ यतै स्कुलहरूले आउनुपर्छ बाबु, प्रोग्राम गर्नु पऱ्यो त तिमीबाट केहीहरू अब विद्यार्थीहरू पनि केही हौसलाहरू पाउँछन् यताउता गर्छन् भनेर सरहरू यतै घरमै लिनै आउनुहुन्छ। अनि लिन आउँदाखेरि चाहिँ म त्यहाँ गएर यो प्रोग्राम आफ्नो प्रस्तुति देखाउँछु, यस्तो यस्तो गरेर पढ्नुपर्छ, यस्तो गर्न हौसला गर्छु र त्यो अनुसार बितिरहेको छ। अब केही दिनमा चाहिँ म काठमाडौँ फर्किन्छु।
जस्तो अब तपाईँले यो शिक्षा सम्बन्धी आविष्कार गरेँ भन्नुभयो होइन, खास त्यसमा के छ त्यस्तो विशेष कुरा?
विशेष कुरा के छ भनेपछि मैले हजुरलाई अघि पनि भनिसकेँ, एउटा बुक पढ्न मान्छेलाई 1 महिना लाग्छ भनेपछि म त्यो आविष्कारले त्यो थ्रुबाट मान्छेलाई 1-2 दिनमा एउटा बुक पढ्न सक्छ र उसले चाहिँ कोरिया सोरिया जापान यताउता तयारी गर्छ, त्यसमा चाहिँ एकदम राम्रो हुनेछ र शिक्षामै बेटर हुनेछ। अब चाहिँ केही महिनाभित्र म यो सबैहरूलाई मेन फोकस गरेर म सुर्खेत एकेफिस र श्री कालिका माध्यमिक विद्यालय मेन फोकस गरेर कालीकोट सुर्खेतलाई म मेन फोकस गर्नेछु।
त्यो तपाईँको एउटा जन्मथलो पनि हो होइन, विशेष जन्मेको ठाउँलाई पहिलो प्राथमिकता दिनु पनि पर्छ। के छ त्यहाँको नगरपालिकाबाट के छ कतिको सहयोग अनि कतिको तपाईँलाई सान के छ, कस्तो छ?
जो सम्मान सहयोग अहिले पनि मलाई कालीकोटमा आउनु आउनु भनेर त्यहाँको अब सबै मान्छेहरूले आउनुपर्छ बाबु, तिमीलाई हामी यहाँ सम्मान गर्छौँ, स्वागत गर्छौँ भन्नुभएको छ। अब विडम्बना मेरो अब त्यस्तै कामले चाहिँ म अब काठमाडौँ फर्किन्छु होला सायद, अब अझै पनि फिक्स भएको छैन के हुन्छ भन्ने होइन। त्यसैले म सकभर कालीकोट जाने प्रयत्न गर्छु, अब भएन भने चाहिँ एक दुई दिनमै काठमाडौँ फर्किन्छु।
हेर्नुहोस्, एकदम अद्भुत कलाका धनी भन्छौँ हामीले, उहाँलाई सम्मान पनि गर्छौँ। यस्तो प्रतिभा जसलाई जन्माउनु भयो उहाँको माता पिताप्रति म साभार प्रकट पनि गर्छु, किनभने यस्तो छोरा जन्माउनु भयो, यो उहाँहरूको मात्र छोरा होइन, यो सिङ्गो नेपालको छोरा हो। भोलि उहाँले चाहिँ एउटा सिङ्गो नेपाललाई चिनाउनु हुनेछ। विश्वमा हिजोका दिनमा सगरमाथाको देश, गौतम बुद्धको देश भनेर चिनिएको देश भोलि साइन्टिस्टहरूको देश भनेर पनि नेपाल चिनिनेछ। अब हामी लगभग लगभग अन्त्य अन्त्यमा छौँ। अन्त्य अन्त्यमा लम्की अनलाइन टिभी र बियास डिजिटल हेरेर बसिराख्नुभएका तमाम स्वदेश तथा विदेशमा रहनुभएका दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैलाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। धन्यवाद।
हामी उहाँले जुन 30 सेकेन्डमा 102 शब्द जुन उहाँले त्यो गर्नुहुन्छ त्यसको बारेमा हामी अर्को श्रृङ्खलामा तपाईँहरूलाई देखाउनेछौँ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै क्यामेरामा साथ दिने भीम तारामी मगरलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता नवीन पाण्डे आजको यस श्रृङ्खलाबाट बिदा हुन्छु। हवस्, धन्यवाद।